कन्टेस्टेन्ट नम्बर 12। म चाहिँ के भन्न चाहन्छु भने, यस मिसेस धरान आइकन जितेका अवसरमा धरानका सम्पूर्ण महिलाहरूलाई हामी नारीहरू सधैँ नारी ऊर्जा र शक्ति अधिकारहरू खोज्न अगाडि बढ्नुपर्छ। एक नारी शिक्षित भयो भने परिवार शिक्षित बन्छ, परिवार शिक्षित भयो भने देश र समाज बन्छ। त्यसैले लैङ्गिक हिंसा, बाल विवाह, जबरजस्ती विवाहहरू रोक्न सचेतनमूलक हुने। धन्यवाद।
22, contestant number 22, Mrs सगुन खनाल, उहाँलाई धेरै धेरै बधाई छ। उहाँ लगायत लागि शोभितमान श्रेष्ठ सरलाई स्टेजमा आउन अनुरोध गर्दछु। त्यसै गरी गिफ्ट ह्याम्परको लागि न्यू लुक कम्पनीका प्रतिनिधिलाई म स्टेजमा निम्त्याउँछु। र यसै गरी म फर्स्ट रनर अपको लागि पुरस्कार वितरण गर्नका निम्ति म उहाँहरूको नाम वाचन गर्न लागिरहेको छु। क्राउनको लागि निर्णायक कार्यक्रममा सम्पूर्ण प्रतिस्पर्धीहरूबीच निकै नै कडा प्रतिस्पर्धा भएको थियो। कडा प्रतिस्पर्धाबाट उहाँ सेकेन्ड रनर अप बन्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँलाई आदरणीय व्यक्तित्वहरूले क्रमशः पुरस्कार दिइरहनु भएको छ। लागिरहेको छु, रिजल्ट हातमा आइसकेको छ टप 3को। ढिला नगरिकन अब म second runner up of Mrs Dharan Icon 2024 season 1 गर्न सक्नुहुनेछ। यो प्रश्न म यहाँहरूप्रति नै म सोध्छु। Any guesses from audience? Second runner-up of Mrs. Dharan Icon 2024. Bagri जाजु म्यामलाई म स्टेजमा निम्त्याउँछु। त्यसै गरी इन्सुरेन्स डमी चेक हस्तान्तरणको लागि देवेन्द्र श्रेष्ठज्यूलाई म स्टेजमा निम्त्याउँछु। त्यसै गरी क्यास डमी चेकको लागि निर्णायक।
धन्यवाद। म प्रतियोगी अङ्क 10, लक्ष्मी राई। मेरो प्रश्नको उत्तर यस प्रकार रहेको छ। मिसेस धरान 2024को उपाधि मैले यदि जितेँ भने म यस समुदायमा भएका महिलाहरूलाई एक उदाहरण महिला बनी महिलाहरूलाई सशक्तिकरण बनाउन शिक्षा, स्वास्थ्य, रोजगार आदि कुराहरूमा अघि बढाउन प्रोत्साहन गरी पिछडिएका महिलाहरूलाई अघि बढाउन आत्मबल स्वरूप विभिन्न सिपमूलक तालिमहरू, आत्मनिर्भर हुने तालिमहरू अगाडि ल्याएर अशक्त महिलाहरूको हक हितको लागि बोल्न सक्ने बनाउँछु। पिछडिएको महिलाहरूलाई हौसला प्रदान गरी अघि बढ्न उत्प्रेरणा दिन्छु, जसले महिलाहरूलाई आजको दिनमा अघि बढाउन सकोस्। हवस् त, धन्यवाद।
म धरानमा शिक्षालाई अगाडि बढाउन चाहन्छु, किनभने हामी पछाडि छौँ र यति नै। धन्यवाद।
Mrs. Dharan Icon is not materialistic, but an opportunity provided for one year to voice out my opinion on issues of women empowerment. As I am an educated, independent woman who have passion, career, and represent this city, I will inspire young women to be educated, independent, and opinionated. If I win the crown tonight, I will use this platform to advocate for gender equality by raising awareness to people.
सम्बन्धी आफ्नो समुदाय, वडा तथा पालिकामा रहेका महिला वर्गहरू आफ्नो समस्या, स्वास्थ्य, शिक्षा र कानुनी अधिकार सम्बन्धी आवाज उठाउनेछु, जसले महिलाको आर्थिक, शिक्षा, समान रोजगार अवसरलाई सुनिश्चित गर्नका लागि कानुनी प्रावधानको प्रवर्धन गर्नलाई आफ्नो वडा तथा पालिकाको सहकार्य गरेर नेतृत्व